सेकेन्ड टाइम हो। यसरी चाहिँ टिम आएको है। आज एकदम गर्मी छ, त्यही भएर हामी चाहिँ बिहान नै यहाँको 7:30 हिँडेको। झन्डै अब 1 घन्टा हुनु हुनु लाग्यो कि। त्यही भएर आज हामीले एकदम अलिक जहाँ जहाँ झारीहरू छ देख्दै जाने भनेर झारी झारी हिँडेको, तर पसिना चाहिँ आइरहेको छ। झन् टेम्परेचर अप टु 25, 26 हुन्छ होला क्या डेमा। अनि बिहानै अहिले यस्तो पसिना आइसक्यो होइन, अहिले झन्डै 18 जस्तो थियो अहिले हिँड्नुभन्दा अगाडि। त्यही भएर आज चाँडो चाँडो गरेर एराउन्ड 10 टु 12 के म्याक्स त्यति गरेर इन्डिङ गरेर सकाउनु पर्ने छ। अनि भोलि फेरि अर्को ठाउँ जाने हो विथ फ्यामिली। त्यहाँ गएर फेरि भोलि नै, भोलि त पक्का फेरि डाँडैमा हो भने त हिँड्नुपर्ने। आज चाहिँ सानो हिल हो, खासै ठुलो त छैन, जस्तो गएर फर्किन्छु। जस यतिको ठिकै छ। यो गाउँबारी है, पछाडिको आमा गाउँ त किसिमै छ क्या यहाँ। एउटै हाइटमा है, यत्रो ठुलो जग्गा। त्यही त अब सबै कुरा मिसिने गर्छ, त्यही भएर ठिक छ नि त। म चाहिँ जहिले लास्टमा हिँड्नु कि, तिमी चाहिँ सबै अगाडि हुन्छ, बिस्तारै बिस्तारै ठ्याक्क जाने हो। यस्तै छ है आजको दिन पनि। ल, आउँदा आउँदा यस्तो टनल जस्तो आयो है। हट, घाँसको टनल। यहाँ टनलबाट निस्क्यो है, यस्तो दामी क्या त्यो चट्ट भित्र छिर्यो। आजको बाटो चाहिँ यस्तो दामी छ। घाँसै घाँस, भोलि पर्सि यस्तै हुन्छ गर्दाखेरि। त्यसैको लागि युट्युब न। बाटो साँघुरो भएर डाँडैमा यस्तो घाँस छ, त्यही भएर सिङ्गल फाइल हुन्छ, लामो लक्सर लाएर हिँडेको घाँस। यस्तो झाडीको बिचबिचबाट च्याट्ट होइन। यस्तो दामी छ नि। यस्तो हिँड्न आउँदाखेरि चाहिँ। हट। कहाँ हिँड्ने मात्रै भइरहेछ नि त। सानो खोला छ। फेरि हिँड्दा हिँड्दै चट्ट माथि यस्तो झारी भएको आउँछ होइन। यहाँ हाम्रो लेफ्टपट्टि चाहिँ एयरपोर्ट छ, यहाँ चाहिँ यो प्राइभेट हो होइन। अनि कहिलेकाहीँ चाहिँ यो ट्रेनिङ गर्ने पाइलटहरूले नि यहाँ सिक्न मिल्छ है। यहाँ सिभिल एभिएसन छ, यहाँ सानो प्लेन हुन्छ, त्यसमा उड्ने हो। अनि हेलिकप्टर पनि उडाउँछ। यस पाइलट सिक्नेहरूले चाहिँ यहाँ आएर सिक्छ, तर यो चाहिँ सबै प्राइभेट हो। मान्छेहरू चाहिँ आयो, सिक्यो, अनि 1 घन्टाको 200 कति पाउन्ड भन्दै जस्तो लागेको थियो, एउटा भाइले गरेको थियो हाम्रो, रमाइलो हुँदो रहेछ भन्दै थियो बिचरा। उसले चाहिँ हेरी गरेको। यस्तो फ्लाइहरू छ। यस्तो मजाको होइन। अझ गर्मी भयो भने यो भित्रभित्र हिँड्दाखेरि चाहिँ ठिकै रहेछ, तर बेला बेला किराहरू आएर टोक्छ कि, र त्यस्तै भएको रहेछ। एकदम रोड चाहिँ दामी लाग्यो मलाई। यो रोड चाहिँ म प्रायः कुद्दैन थिएँ कि, म चाहिँ त बाहिर मेन रोडबाट कुद्थेँ, फर्स्ट टाइम हिँडेको यो रुटमा है। एकदम राम्रो। गर्मीमा चाहिँ ठिक रहेछ, पछि पानी पऱ्यो भने चाहिँ झराउँछ होला, किन यहाँ हिल्लै हिलो हुन्छ नि त। तर यस्तो गर्मीमा चाहिँ झारी ठाउँ होइन, सफा कुद्नु हिँड्नलाई चाहिँ राम्रो रहेछ। अनि गोरागोरीहरूलाई विशेष गरी डग वकिङहरू भन्छ कि, उनीहरूले कुदाउँछ, तिनीहरूलाई चाहिँ ठिक रहेछ। अब यो अगाडि चाहिँ फेरि हाम्रो गाउँबारी जताततै हुन्छ। यो त अगाडि देखिन्छ एयरपोर्ट हो होइन। जति नै फ्रान्सहरूबाट इमर्जेन्सी भनेर राखेको छ नि त, एयरपोर्ट चाहिँ उता छ। हाम्रो साथीभाइहरू चाहिँ ओह्रालो लाग्यो। हो, म कुद्दाखेरि चाहिँ यो बाटो आउँथेँ कि, यहाँबाट आउँथेँ, ठ्याक्कै यहाँ जोडिन्थ्यो अनि यो बाटो ठ्याक्क जान्थ्यो कि है। माथि चाहिँ बाटो छ गाडी कुद्न, हामी चाहिँ अन्डर ब्रिज। ल, हामी चाहिँ अहिले नर्मल बाटो छोड्यो, यो टार्मेकको बाटो आयो। यो बाटो चाहिँ अब उकालो हो। यो उकालो हिँड्दा हिँड्दा माथि टुप्पोमा पुग्ने हो, त्यहाँदेखि फर्किने हो। फर्किँदा चाहिँ अर्को बाटो गयो भने चाहिँ अलिकति सेफ रहन्छ। अहिले चाहिँ डम्मै घामले भेटायो नि, तर स्टिल ठिकै छ। अब चाहिँ उकालो सुरु भयो है। चट्ट माथि पुग्नुलाई 20 मिनट म्याक्सिमम्, 20 मिनटमा पुगिन्छ। यसो भ्यू हेर्नु चाहिँ रमाइलो देख्छ होला तलपट्टि। त्यहाँदेखि चाहिँ अर्को बाटो ओह्रालो गरेर ब्याक टु अफिस। ठिक छ त होइन? अहिले हेऱ्यो भने चाहिँ यो लेफ्टपट्टि जुन देखिरहेको छ नि त, हामी त्यो एयरफिल्ड होइन, त्यसकै छेउछाउ भएर आएको थियौँ यो एयरफिल्डको। अनि स्टाफमा चाहिँ यो साइडमा थियो। अहिले चाहिँ हामी यति माथि आइसक्यो है। एयरफिल्ड चाहिँ तल छ। ए, यहाँ डाँडामा भाइहरू त्यहाँ कहाँ पुगिसक्यो नि। आज चाहिँ यो मजाले घाम लागेको चाहिँ रमाइलो देखाएको छ क्या, यस्तो मजाको छ है यताको डाँडा काँडा। ए, म चाहिँ यहाँ जहिले पछाडि पछाडि लखर लखर गर्दै हो। एकछिन भाइले के भन्दैछ, वेट आउट एकछिन। ल विवेक, ल विवेक भाइ आजको पनि ट्रेनर हो, उसले नै हो यहाँ हामीलाई दायाँ बायाँ घुमाउने।
साहब यहाँ लुप हाने खाने गर्ने होइन।
ए होइन, ठाड्डै छ क्या यो उकालो।
10-15 चोटि हान्यो।
अँ।
बेस्ट एफोर्ट भनौँ न।
बेस्ट एफोर्ट थियो हिँड्यो होइन। हेट।
केटाहरूले के बनाउँथ्यो?
गाह्रो छ गाह्रो। ए, यहाँ कुकुर डुलाउनेहरू यहाँ छ। अब यहाँ मोटामोटी आउनु थाल्यो भने चाहिँ। अब यहाँ भाइहरू यहाँ छ। यहाँ हेलो। ल, हामी चाहिँ यहाँको हाइएस्ट पिक चर्च डाउनको आइपुग्नु लाग्यो। यहाँ भाइहरू यहाँ पछाडि चर्च डाउनको हो नि त यो होइन? 155को जति जस्तो लाग्यो। चुजन हिल।
चुजन हिल भन्छ।
ए।
चुज गरेको।
या।
नाम त्यसै दिएको।
अब यहाँ आइपुग्यो। यहाँ आएर न के देखिन्छ कि देखिँदैन थाहा भएन है।
मिस्टेक भएको छ।
अब यो चाहिँ अर्को साइडतिर भाइहरू चाहिँ यहाँ च्याट्टै सब्सक्राइबर।
हटाइदिएछ होइन।
यता पनि रुट छ एउटा। म चाहिँ यो रुट जान्थेँ क्या विवेक। अँ, यो तल टेन्ट पेन्ट गराउनेबाट जान्छ कि तल। त्यस्तो दामी छ यार यो ठाउँ, भ्यूहरू है। चट्टै भाइहरू छ, ब्रेक हान्दैछ यहाँ यस्तो मजाले। ल आइपुग्यो, एकछिन ब्रेक हुन्छ, अनि जाने। दामी छ यार। खासै हाइट त होइन कि, तर पनि यति आउनु नि अब त्यो विशेष पर्छ नि त हामी त। तर यहाँ चाहिँ अब आकाश क्लियर भएर चाहिँ दामी भ्यू देखेको छ यार है। ल, हाम्रो बाँकी भाइहरू चाहिँ यहीँ बसिरहेछ। अब एकछिन क्विक 5 मिनट पनि लाग्दैन होला, यसो ब्रेक गर्ने अनि जाने। यहाँ चाहिँ खास के लेखेको छ टपमा चाहिँ?
खम्बा छ नि।
हाइट चाहिँ कतिको छ यसको?
याद भयो तिमीलाई? खुलस्त हस्पिटल हो क्या त्यो ठाउँ।
155 मिटर रहेछ नि त होइन?
Sorry.
155 meter from the sea level जम्मा त्यति। यताको त दामी छ यार। ल है, अब चाहिँ सर ओह्रालो लाग्यो जङ्गलतिर। ओह्रालोमा चाहिँ थियो भने त यार फेरि गौँडाको प्रब्लम हुन्छ कि। बाटो त्यस्तो मिठो दामी छ। त्यहाँदेखि कुद्नेहरूलाई चाहिँ है सट्टै यो बाटो, हामीले चाहिँ यहाँबाट सट्टै जङ्गलको भित्र छ्याप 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 छ्याप। अब यहाँ भुइँमा राम्रोसँग हेरेन, अन्त ठोकेर उछटेर कहाँ पुगिन्छ फेरि। बाटो फेरि झारीमा हेऱ्यो भने चाहिँ ओह्रालोमा त फेरि जानुपर्छ।
ए खानु मेरो त्यो प्याक छ त्यो
प्याकको लागि चाहिँ ऊ डाइट कन्ट्रोल गर्नुपर्छ। ट्रेनिङ त अब धेरै गरिन्छ नि त, तर अब डाइट चाहिँ कन्ट्रोल गरेन भने चाहिँ
डाइट चाहिँ सुगरै कन्ट्रोल गर्नु सक्दैन, स्विट्स धेरै खानै पर्छ भाइहरूको।
ल ट्रेन छुइकेर गयो है। ल भाइरल ट्रेन त भर्खर आउँदैछ त होइन?
कुरा गर्दा गर्दा
कुर्दा कुर्दा आयो भन्दै थियो। लाक्पा लाक्पा भाइ कता गयो?
मालगाडी भाइरल लाक्पाले।
भाइ ट्रेन आयो नि होइन? टिकटकमा भाइरल भएको ट्रेन त्यही हो। यसो रमाइलो गरेको भाइहरूसँग। ल एकछिन ब्रेक भयो, ट्रेन पनि हेरियो। अब फेरि ब्याक टु ओह्रालो।
लोवर ब्याक
अब धेरै छैन। अब यो सानो यो गाउँ काटेपछि ठ्याक्क हाम्रो जानुपर्ने ठाउँ त आयो त हाल्यो नि। ऊ त परदेखि ओपन ग्राउन्डतिर हो।
अर्को ट्रेन आएछ लामो।
अब धेरै छैन। लामो पनि आयो। ल ऊ हेर्दा हेर्दा अर्को ट्रेन पनि आयो। ओहो यो त भाइरलै भयो नि त अब। ए अघि भर्खर एउटा गएको थियो है, फेरि अर्को ट्रेन आयो। पक्का स्पिडमा गइरहेछ। हामी चाहिँ त्यही ट्रेनको लिङ्कबकको ब्रिज छ, त्यो ब्रिजको माथिबाट जान्छौँ अहिले। यहाँ जाँदा जाँदै ल हरायो ट्रेन। ट्याक्क जाने आउने दुइटै भेटायो यार। भाग्यमान रहेछ त हामी पनि। ट्याक्क कुर्दै थियौँ, ठ्याक्क ट्रेन आयो गयो। यस लाखोहरूले मजाले खिच्न पायो होला अहिले चाहिँ होइन।
भाइरल्स भाइरल ट्रेन हेर्नु पाएछ।
भाइरल्स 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 भयो क्या अब त्यो।
Viral train,
अहिले एउटा सानो के अरे सर्ट्स बनाएर हालिदिनुपर्छ,
viral train पोस्टर गर्ने।
viral train भनेर होइन। ठिक छ त। ल ट्याक्क राइट टाइममा परेछ क्या हामी। ल यस्तै छ, यसरी नै अब ओह्रालो लाग्दै लाग्दै अब ब्याक टु काम गर्ने ठाउँ जाने हो है। ल अर्को भाइरल ट्रेन पनि आयो है। हेर्दा हेर्दै यहाँबाट